खुसीको खबर, खुसीको खबर, खुसीको खबर। मलेसिया आउन चाहने साथीहरूको लागि खुसीको खबर रहेको छ है। मलेसियाले फेरि अर्को 3वटा क्षेत्र र 10वटा उपक्षेत्रको लागि नयाँ विदेशी कामदारको माग पत्र ओपन गरिसकेको छ है। त्यसमा कम्पनी लाइन पनि पर्नेवाला छ है। कस्तो कस्तो कम्पनी लाइन पर्छ र यो 3वटा क्षेत्र कुन कुन हुन् र 10वटा उपक्षेत्र कुन कुन हुन्, म सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनुहोला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब र टिकटक फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसियाको गृह र मानव संसाधन मन्त्रालय बीचको संयुक्त उपसमितिको बैठक पछि गृह मन्त्री इस्माइलले विशेष क्षेत्र र उपक्षेत्रका लागि विदेशी कामदार कोटा खुला गरिएको जनाएका हुन्। गृहमन्त्री इस्माइलका अनुसार 3वटा क्षेत्र र 10वटा उपक्षेत्रमा कोटा खुला भएको जानकारी गराएका छन्, जसमा 3वटा क्षेत्र र 10वटा उपक्षेत्र के के हुन् म हजुरलाई सरसर्ती भन्नेछु है त। कृषि क्षेत्र, वृक्षारोपण, खानी, थोक र खुद्रा, गोदाम, सुरक्षा सेवा, स्क्रैप धातु, रेस्टुरेन्ट, कार्गो ह्यान्डलिङ र सफाई सेवा रहेका छन्। यी चाहिँ 3वटा क्षेत्र र 10वटा उपक्षेत्र है। जस्तै अब यसभित्र चाहिँ सेक्युरिटी पनि पर्छ, रेस्टुरेन्ट पनि पर्यो, प्लान्टेसन पनि पर्यो। कृषि भनिसकेपछि अब प्लान्टेसन पनि पर्यो त्यसमा, र खेतीबारीको कामहरू पनि पर्यो है। यसमा कृषि भन्नाले चाहिँ सेवा सेक्टर भन्नाले चाहिँ सेक्युरिटी भइहाल्यो, यस्तै यस्तै पर्छन् है। र कन्स्ट्रक्सन लाइनमा पनि, प्लान्टेसन लाइनमा पनि खुलेको छ र यसमा त 10वटा मध्ये कुनै पनि कम्पनी लाइन त परेन भनेर धेरै साथीहरू सोचिरहनु भएको छ होला। कम्पनी लाइनमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कम्पनी लाइनको भिसा चाहिँ सबै कम्पनीले नयाँ कामदार मगाउन पाउने व्यवस्था चाहिँ अहिले छैन। यो चाहिँ कस्तो कम्पनीले मात्र नयाँ कामदार ल्याउन पाउँछ भन्दाखेरि जुन मलेसिया सरकारको लगानीमा नयाँ कम्पनी खुल्ने जुन कम्पनीहरू छन् त्यसको लागि चाहिँ नयाँ कामदार ल्याउन मिल्ने व्यवस्था चाहिँ अहिले गरेको छ है। जस्तै कन्स्ट्रक्सन लाइनमा पनि सरकारी काम कतै चलिरहेको छ, सरकारी लगानीमा कुनै काम चलिरहेको छ कन्स्ट्रक्सन लाइनतिर पनि, यस्तो कम्पनीहरूमा चाहिँ नयाँ विदेशी कामदार ल्याउन मिल्ने व्यवस्था अहिले गरेको छ है। 3वटा क्षेत्र र 10वटा उपक्षेत्र त पहिला पहिला पनि खुलेकै थियो, तर अहिले चाहिँ यो के थपेको छ भन्दाखेरि यो कम्पनी लाइन पनि थपेको छ, तर सरकारी कम्पनी है, सरकारी कम्पनी सरकारी लगानीमा जुन नयाँ ओपन भइरहेको छ त्यो कम्पनीको लागि मात्र नयाँ कामदार ल्याउन मिल्ने व्यवस्था गरेको छ है। र मलेसियामा कम्पनी लाइनमा पनि खुलिसक्यो, यताउता पनि सबैतिर खुलिसक्यो भन्दैमा खुसीले 4-4 5-5 लाख रुपियाँ तिरेर आउने काम चाहिँ नगर्नुहोला। 2035 सम्ममा मलेसियामा चाहिँ 10% मात्र विदेशी कामदार राख्ने र 5% चाहिँ कटौती गर्ने भनिसकेको छ। मलेसियामा चाहिँ 25 लाखभन्दा धेरै विदेशी कामदारहरू छन्, त्यसमध्ये टोटल 15% कामदार विदेशी कामदार छन् भने अब यो 15%बाट 10%मा झार्ने भनेको छ 2035 सम्ममा है। त्यसकारणले हजुरहरू 4-4 5-5 लाख रुपियाँ तिरेर मलेसिया चाहिँ नआउनुहोला, गाह्रो छ, ओटी चलेको छैन। बेसिक स्यालेरीमा आफ्नै पैसा लगानी लगाएर मलेसिया आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, तर 4-4 5-5 लाख रुपियाँ लगाएर मलेसिया नआउनुहोला है। ऋण काटेर चाहिँ मलेसिया नआउनुहोला, गाह्रो छ है त। 1-1.5 लाख 2 लाखसम्म मलेसिया आउनलाई दिनु ठिकै हो, तर 4-4 5-5 लाख रुपियाँ तिरेर मलेसिया चाहिँ नआउँदा हुन्छ है त। हजुरहरूलाई मेरो भनाइ र यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब र टिकटक र फेसबुक आइडीलाई फलो गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।